हरूलाई साडुभाइ दाजुभाइ बनाएको छ, मारेहरूलाई बुझ्नुहुन्छ नि त, मारेहरूलाई साडुभाइ बनाएको छ। यहाँको कर्मचारी पनि खुस छैन, यहाँको किसान पनि खुस छैन, युवा पनि खुस छैन, स्वास्थ्यकर्मी पनि खुस छैन, महिला दिदीबहिनी स्कुलको विद्यार्थीहरू खुस छैन। देशमा हेर्नुहोस् कस्तो आर्थिक अवस्था ल्याइदियो, यस्तो आर्थिक अवस्था कहीँ पनि हेरेको छैन। जागिर पनि गुमाउनु पर्यो, व्यापार पनि गुमाउनु पर्यो। हामीले त्यसको ऋणको दोब्बर तिरिसक्यौँ, त्यही पनि भन्छन् बाँकी छ। उसको बाउको सम्पत्ति हो, कसले अधिकार दियो 15%, 18%, 20% ब्याज लाद्नलाई? हामीसँग सम्झौता गरेको हो? हामीसँग त 7%, 8%मा सम्झौता गरेको। त्यो पैसा किन लिएन? चुतिया पनि गरेको छ त्यो ब्याङ्कवाला, वित्तीयवाला। कसको आडमा? त्यही ओलीजीको आडमा, त्यही देउवाको आडमा। जनता उनीहरूलाई चाहिएन, भोट चाहियो। अब पनि हामी तपाईँ जाग्नुहोस्। र म अन्तमा के भन्न चाहन्छु, हाम्रो यो अभियान सशक्त राजनीतिक पार्टीमा परिणत होस् र 2/3 बहुमतबाट हामी विजय हौँ र हाम्रो सरकार हुनुपर्छ। एकचोटि नारा दिउँ, अब की बार दुर्गा सरकार, अब की बार अभियान सरकार, अब की बार राष्ट्रवादी सरकार। जय राष्ट्रवाद।